3DI Media.
फेरि बालेनप्रति चाहिँ दामी जागो क्या मलाई चाहिँ, दामी गरिरहेको छ क्या।
दामी दामी।
ऱ्यापर हो नि त ब्रो, होइन? थर्काउनु गाह्रो क्या उसलाई, होइन?
डिस्ट्र्याक्ट निकालिदिइहाल्छ।
डिस्ट्र्याक्ट निकालिदिइहाल्छ उसले, होइन? उसलाई डिस हान्नै गाह्रो छ नि त।
अँ, अब
नेताहरू चुप्लाएर बसिरहेको छ क्या, बालेनलाई डिस हान्यो भने इस हुन्छ भनेर क्या, बुझिसक्यो नि त ब्रो।
अँ,
पहिला पहिला अलिअलिले भने एउटा आइरहेछ यस्तो यस्तो भन्थ्यो, अब कसैले पनि वक्तव्य निकाल्दैन क्या, कि त इग्नोर।
केही बोल्दै बोल्दैन, इग्नोर।
अनि उनीहरूको चाहिँ खास भित्रभित्र डराए, अब झोलेहरूलाई त भन्नु पऱ्यो नि त, अब डरा होइन भनेर। त्यही भएर हामीले जति उसको कुरा गऱ्यौँ ऊ त्यति फेमस हुन्छ, हामी इग्नोर गरौँ भनेर डराएको भने अन्त डिस हान्न गाह्रो छ नि त उसलाई, होइन? उसले बेला बेला दिइरहेको हुन्छ, ल अब मिलेर अब टुडी खेल पनि बेचिदिउँ भनेर टाइप स्ट्याटस हाल्ने होइन। त्यो एउटा नर्मल कमन म्यानको ल्याङ्ग्वेज हो नि त ब्रो, त हामीलाई मनपर्ने त्यो हो कि यस लाइक गणतान्त्रिक सङ्घीयता टाइपको छैन नि त उसको शब्दहरू ब्रो।
उम्,
नर्मल मान्छे के हो गर्नु उसले त भन्छ नि त, अब बेचिदिउँ दुईजना काले काले मिलौँ अनि बेचिदिउँ टुडी खेल भन्ने टाइपको लेखिदिन्छ उसले, होइन?
अँ, अँ। भित्र आर्टिस्टिक दिमाग पनि छ नि त त्यहाँ।
छ नि त। अन्त उसले त्यो त्यहाँ राम्ररी मिलाएर पढ्यो भने त्यहाँ कविता हो त्यो, मलाई कहाँ स्ट्याटस मात्रै हाल्नु होइन? अनि कवितामा उसले टक्क होइन लेखिरहेको हुन्छ त्यो चाहिँ। अनि तर न्यु रोड गइसकेपछि गरे देखियो नि त, सिम्पल कामबाट पनि राम्रो हुँदो रहेछ क्या।
उम्, अँ,
जस्तो रानी पोखरीको वरिपरि हाम्रो पहिलाको केशव स्थापितले गरे हो नि त, त्यो सबै पसल हटाएर त्यो चाहिँ गरे दामी गरेर रानी पोखरी होइन, त्यो पनि दामी काम गरे हो ब्रोले।
उम्, उम्,
तर अब उसको शक्ति कहाँसम्म पुग्यो भन्ने कुरा मात्रै भयो होइन। अनि त्यसपछि अब बालेनले चाहिँ साथै चेन्जेसहरू ल्याउँदैछ क्या। अब अहिले टक्क लाएर तिम्रो चाहिँ बाटो बाटोको रुखको मुनि बत्ती सत्ती राखेको छ, राति त टक्क रिजोर्टमै घुमिरहेको छ जस्तो लाग्ने रहेछ।
उम्,
काठमाडौँमा है
कोटेश्वर सोटेश्वर त्यो पुरै एरियातिर राम्रो बिस्तारै त्यो ठाउँ ठाउँ भइरहेछ क्या।
अँ,
अनि त्यो हिसाबमा चाहिँ मलाई चाहिँ यस युथ अब सेकेन्ड टर्म पनि खानुपर्छ जस्तो लाग्छ बालेनले मलाई चाहिँ, किनकि ऊ एमपी भएर एउटा कुनै क्षेत्रको प्रतिनिधित्व गयो भने ऊ संसदमै हराउँछ क्या।
बढाइहाल्छ नि,
अनि खालि अनि उसको पर्सनल च्यानल मात्रै चल्छ, किनकि उसले त्यसपछि अनि त्यो संसदमा बोलेका कुराहरू हानेका ऱ्यापहरू मात्रै आउँछ होइन, काहीँ केही कार्यान्वयन हुँदैन, उसले केही गर्नै पाउँदैन क्या संसदमा गयो भने।
उम्,
तर ऊ मेयरै बन्यो भने त उसले त हेर न ल्याम ल्याम काम त हान्न पाउँदो रहेछ नि त, होइन? मेयरै भएपछि त ल बत्ती पोल हाल्दै हालिदियो नि त पोल, होइन?
उम्।
मैले भने नि पहिला रविन दाईले हाम्रो पारो सरकारको हार्ली डेभिडसनमा मुद्दिनु भएको थियो।
क्या बात कर रहे हैं?
कसरी
कसरी त त्यसरी ट्याक्क खोल्नुभयो होइन, ट्याक्क
कस्तो खोलेर प्यान्ट
कसरी ट्याप पुग्यो भने?
खोल्नुभयो, ट्याक्क टक्क खोल्नुभयो, त्यसपछि दुइटै खुट्टा तल राखेर मुद्दिनु भएको थियो। अनि कस्तो भनौँ न, पुलिसहरू पनि दौडेर गएको होइन, अनि त्यसपछि ए मा खैरी रहेछ भनेर छोडिदियो क्या। खैरीले चाहिँ मुद्दा पाउने क्या, त्यस्तो भएको थियो क्या। अनि रविन दाई पनि त्यस्तै क्या, झ्यापमा गएर खतरा बाइक दियो होला, झ्यापमा गएर मुद्दे ब्रोले नि।
वाइल्ड हो नि अब।
अब।
मैं कब हो गया ये? कब हुआ?
रेपसिन गर्नु पऱ्यो भने मलाई भनेको, मलाई रेपसिन गर्नु त आउने, म त असली आउँछ नक्कली आउने।
यो अन छ भनेको रातो छैन है, अन बत्ती बलेको देखेन मैले।
Women.
यो चाहिँ हाल है तिमीहरूले। सुड्डी हुनुभयो दिदी, यस्तो यस्तो आउँछ त मलाई।
कति
क्या बात कर रहे हैं?
हो र, सुड्डी हुनुभयो भन्नुहुन्छ?
दिदी सुड्डी हुनुभयो भने तपाईँ चाहिँ सधैँ यङै बसिरहनु होला भनेर लेखिदिन्छु म
तपाईँ चाहिँ है।
कमेन्टमा।
ए यो
तपाईँलाई
तपाईँ हेर्नुहुन्छ यस्तो चिजहरू हेर्नुहुन्छ हो?
होइन, कहिलेकाहीँ ठ्याक्क आँखा पर्छ क्या त्यस्तो। अब मेरै कमेन्टमा आएर, मेरैमा आएर के, मेरै पेजमा, मेरो फ्यान पेजमा आएर दिदी तपाईँ त सुड्डी हुनुभयो भने लेख्यो भने तपाईँलाई चाहिँ भगवान्को आशीर्वाद रहोस्, सधैँ जवानै बसिरहनुहोस् तपाईँ चाहिँ।
कमेन्टमा कि म्यासेजमा? पेजमै? त्यो रिटालिएट गर्न मन लागिहाल्छ तपाईँलाई, भनिदिन मन लागिहाल्छ हो र?
होइन, उसले खोजेकै त्यही हो, मेरो अटेन्सन
होइन, तर कहिले कहिले होइन, let it go, मतलब नबोलिकन पनि जितिन्छ भन्ने जस्तो एउटा त्यो।
पायो बिचरा, लकी। होइन, अब तर त्यो यस्तो कमेन्टमा कहिलेकाहीँ होइन यस्तो हुन्छ क्या, तिम्रो इनबक्समा लेख्यो भने चाहिँ केही भएन त्यो हुन्छ नि, तर अब त्यो पब्लिकमै लेखेको छ त्यो मान्छेले भने चाहिँ उसले मेरो अटेन्सनै खोजेको भन्ने थाहा हुन्छ। अनि फेरि एउटामा होइन, हरेक फोटोमा लेखिदिन्छ क्या, back to back back to back. अनि यसले चाहिँ केही न केही रिप्लाई गर्छ होइन, म पनि गरिदिन्छु कहिलेकाहीँ। यो धेरै अगाडिको कुरा हो है, तर लास्ट इयर जस्तो लाग्छ मलाई।
है।
अब अहिले त त्यति ऊ पनि फुर्सद पनि छैन हेरेर बस्ने होइन, अब के अब गरिरहन्छन् भने जस्तो लाग्छ। तर अब एजिङ is so natural होइन, अब तिमीले त्यही हो एकदम ग्रेसफुली लिनु पऱ्यो, आफ्नो एज अप्रोप्रिएट क्यारेक्टर्स छान्नु पऱ्यो, आफ्नो एज अप्रोप्रिएट।
हाम्रो
तर म हेर्दाखेरि उमेरमा त्यति धेरै देखिन्छु र?
होइन, हिजो जन्मे जस्तो देखिन्छ। तर तपाईँले गरेर आउट भयो नि थाहा छ तपाईँलाई?
कैसे?
किन
तपाईँको एउटा कमेन्टले गरेर हो, त्यो कमेन्ट राखिराख्नु पछि मेरो चाहिँ कस्तो भने सरी ब्रोलाई अलिकति लेफ्ट आउट फिल भयो होला नि त।
के?
बोल बोल।
भेटिसकेपछि अलिकति त्यो मलाई नस्टाल्जिक फिल भयो क्या एउटा। मेरो चाहिँ तपाईँले याद गर्नुभएको थिएन, मेरो चाहिँ च्याम्पियनमा पर्फर्मेन्स एप मतलब भने मतलब नराम्रो थिएन तर एभरेज थियो कि बेटर थियो क्या।
अच्छा,
धेरैजनाको बिलो the average थियो के थियो, तर उनीहरू सस्टेन भइरहेको थियो क्या। मैले एउटा एपिसोड नराम्रो गरेर म आउट क्या, मलाई त चान्सै भएन क्या।
टप 7बाट आउट भएको है,
टप 5 पुगेर पनि फेरि टप 7 पुगेर आउट भएको।
मलाई याद छ सजनको। अनि कुन कमेन्टले गर्दा के भगायो अरे?
होइन तपाईँले, मैले त्यो एउटा नराम्रो एपिसोड, नराम्रो भन्ने एकदमै जस बिलो एभरेज पर्फर्मेन्स गरेको थिएँ, अनि तपाईँले त्यति बेला चाहिँ एउटा कमेन्ट गर्नुभएको थियो किन अहिले टप कम्पिटिसन एकदम टफ भइसकेको छ, सो तिमी भोलि आउट भयो भने चाहिँ म सरप्राइज हुँदिनँ भनेर तपाईँले त्यो कमेन्ट गर्नुभएको थियो क्या। अनि अब नभन्दै आउट भइदियो क्या, नभन्दै अर्को एपिसोडमा आउट क्या म।
हाम्रो इन्फ्लुएन्स हुँदो रहेछ है,
हुँदो रहेछ। ठिकै छ, आउट भयो कि राम्रो भयो, आउट नभएको भए म कहाँ हुन्थ्यो होला।
निर्मल दाईको एउटा किस्सा छ है, निर्मल दाईलाई अनि एक्टिङ निर्मल दाईलाई हाकिम बनायौँ नि त हामीले। अब दाई त्यो मान्छे तपाईँलाई गाली गरिरहेछ त अब रियाक्सन दिनु भने हाँसे, अब हाँस्नु पर्यो। दाई त रोबोटै हुनुहुँदो रहेछ।
टाइगर श्रफ त्यति बेलाको टाइगर श्रफ
निर्मल दाई है। अनि त्यसपछि निर्मल दाईलाई हाकिमको रोल दिएको थियो, अनि दिपकलाई भन्थे क्या हो, म चाहिँ भन्थेँ भर्खर भर्खर सिकाउनु पर्छ भनेर भन्थ्यो क्या उसले चाहिँ। अनि त्यसपछि निर्मल दाईले मान्छे मऱ्यो भन्दा पनि मान्छे हाँस्यो भन्दा रियाक्सनै छैन क्या, सपाट सपाट क्या त्यसो गर्ने होइन त्यस्तो छ।
बिचरा
अनि निर्मल दाईले चाहिँ धेरै जे होस्, निर्मल दाई अहिले पनि भन्नुहुन्छ तितो सत्य मलाई धेरै कुरा सिकायो भन्नुहुन्छ क्या।
कस्तो नराम्रो लागेको छ क्या। एकचोटि चाहिँ के भयो भने रेखा थापालाई पठाएँ, फ्याट्टै रिप्लाई आयो क्या। म त रेखा थापाको रिप्लाई भन्ने भयो नि त, एकदम एक्साइटेड भएँ नि त। तर त्यो पेजबाट आउँदो रहेछ क्या तपाईँ धन्यवाद
अटोमेटिक।
त्यसलाई स्ट्यान्ड हालिदिनु पर्ने रहेछ है।
ठिक छ, ठिक छ।
तपाईँको स्ट्यान्ड त दिपक दाइ लिइहाल्नुहुन्छ नि।
अबे साले।
होइन हरेक कुरामा साथ दिनुहुन्छ नि भन्नु।
बहुत तेज हो रहा है।
रमेश खरेल थाहा छ को?
पुलिस,
एक्स पुलिस सोल्टी आउनुभयो होइन।
सोल्टी आउनुभयो।
अनि त्यसपछि
सोल्टी त हो नि।
सोल्टी त हो नि।
अनि आयो, हामी के सोचेको तैँले हामीलाई? त्यस्तो होइन नि फेरि है, विथ अल ड्यु रेस्पेक्ट।
अच्छा,
विथ अल ड्यु रेस्पेक्ट सोल्टी आउनुभयो। सोल्टी चाहिँ आउनुभयो होइन। अनि त्यसपछि सोल्टीको बोली पनि त्यस्तै खालको छ नि त, नमस्कार यो टाइपको छ होइन।
हजुर नमस्ते, धन्यवाद हजुर।
ल ल ल बस्नु न भन्ने टाइपको भयो होइन, प्र्याक्टिस गरिरहेको थिएँ। अनि बुढो भित्रबाट आयो क्या लुसुक्क होइन, टक्क घडी हेरेर 12:30 भन्नुभएको थियो, अब म त गएँ रे, हामी मेकअप गर्दैछौँ भने जापानमा ट्रेन त ढिला हुन थाल्छ कि, म नेपालमा चाहिँ सुटिङ ढिला भयो भनेर हुन्छ त ब्रो।
उनको काम थियो होला नि त नि,
कस्तो के अब रिटायर भएपछि के को काम?
गजब बेइज्जती है।
रिटायर हो झन् काम झन्
होइन, 12:30मा सुरु भएन भनेर हिँड्नलाई त 12:30मै उसको काम रहेछ नि त, ऊ त 11 बजी हिँड्नु पऱ्यो नि त।
अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख क्योंकि मैं बहुत दिनों से तेरा, अब मैं तेरा बहुत दिनों से खेल बंद करने के चक्कर में था।
कहाँ जुम्लामा गाडी लिएर गएर मान्छे गाउँ लिएर दौडेर आएर भागाभाग गरेर आएर तलतिर हेरेर के हेऱ्यो भने त भाले हो कि पोती हो हेर्नु परेन भन्ने टाइपको क्या।
है के रहेछ भालेको रहेछ?
अब खोइ अब साइलेन्सर हेर्दा भाले जस्तो लाग्छ। फेरि अनि यहाँ ल्याएर पेट्रोल हाल्दाखेरि पछि
तपाईँमा भएको एउटा कामै नलाग्ने कुरा जुन एकदम युजलेस छ कि
के शरीरमा के
प्यारी समझ गई।
म आफै पनि एउटा जम्बी हो क्या ब्रो, रक्सी खाएपछि त। म रक्सी नखाने कारण चाहिँ त्यो हो क्या। म किन रक्सी खान्न भन्दाखेरि म वाइल्ड हुन्छु क्या ब्रो, कन्ट्रोलै छैन मलाई क्या। अब हुन्छ नि त्यो
वर्ल्ड वार जीको जम्बी हुन्छ,
वाइल्ड भइदिने। अनि त्यसपछि होइन वाइल्ड त डाङ्डो वाइल्ड भएर होइन वाइल्ड वाक दिने क्या ब्रो हुन्छ नि। अनि यो सबै चाहिँ 15 मिनटभित्रमा हुन्छ क्या।
सुरु गरेको
हल्ला गर्दा त्यस्तो क्या ब्रो, 15 मिनटभित्र क्या मेरो लागि चाहिँ संसार त्यो हुन्छ नि, त्यो
टाइम डाइलेसन टाइपको क्या मेरो चाहिँ क्या, अब त्यही पनि म रक्सी खान्न क्या।
15 मिनट जम्नु।
एउटा सिजनै निस्किनु रहेछ नि त।
अब रक्सी खान जम्ने
15 मिनटको सिजन।
म 13 वर्षको उमेरदेखि एक्टिङ गर्न थालेको।
ओहो, कस्तो घरमै गर्छ क्या?
पैसा आउने भएपछि त मजा आउँछ क्या भाइ।
मालूम है तेरे बाप को मत सिखा।
हरेक भिडियो पैसा जस्तो लाग्छ है मलाई, तर त्यो पनि होइन, म नयाँ नयाँ मान्छेहरू भेट्न पाउँछु मेरो।
अच्छा।
नयाँ नयाँ मान्छेहरू
त्यो त भन्ने हो, तर खासमा मेन कुरा त
तर होइन, तपाईँ लाग्दैन त्यस्तो? तपाईँ लाग्दैन? एज अ पोडकास्टर भनौँ न
लगाइहाल्छ नि, त्यही त हो नि खासमा त पोडकास्ट होइन
हो, तर पैसा पनि माया लाग्छ। हरेक भिडियो खिच्दाखेरि यति डलर चाहिँ यो भिडियोबाट कन्फर्म भन्छ, अनुमान लाउनुहुन्छ तपाईँले?
त्यस्तो त गरेको छुइनँ। तिम्रो कस्तो त, म कति डलर आएर छ मेरो टाउकोमा?
तपाईँको कम भन्यो भने पनि गाह्रो होला होइन, तर
बोल बोल।
$1000 त आउनु पर्ने जस्तो लाग्छ है मलाई चाहिँ।
चुप, बिल्कुल चुप। हिम्मत कैसे।
3DI Media.